दुईटा खुट्टा टेकेको जस्तो यता, तर त्यस्तो होइन, सारा हृदयले जसले खोज्छ त्यसले चाहिँ भेट्टाउँछ, त्यो राज्य पाउँछ। एकचोटि तपाईँ हामीले चाहिँ हेरौँ त, ट्राई गरौँ त, संसारका कुराहरूलाई छोडिदिउँ त, संसारका मागेका कुराहरूलाई चाहिँ परमेश्वरले हामीले माग्नुपर्छ, तर चाहिँ परमेश्वरको इच्छा अनुसार माग्नुपर्छ है। तपाईँ र मेरो इच्छा अनुसार, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस्। हामीले भन्न त कति सजिलोसँग यो वचनलाई चाहिँ पढ्छौँ, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेपछि आज परमेश्वरले यस पृथ्वीमा तपाईँ र मलाई चाहिँ, तपाईँ र मेरो लागि परमेश्वरको के इच्छा छ त, त्यो अनुसार त परमेश्वरले चलाउनुहुन्छ नि, हैन? अनि तपाईँ र म चाहिँ सानोतिनो कुरामा निराश भइहाल्छौँ, यो त मेरो इच्छा, मैले कति मागेँ परमेश्वरले दिनु भएन, हैन? सजिलो छ नि हैन त्यो कुरा भन्नलाई। तर प्रिय विश्वासीजन, परमेश्वरको इच्छा जुन परमेश्वरले दिनुभएको कुराहरू नि, त्यो अनन्तसम्म परमेश्वरले दिनुभएको कुराहरू चान्चुने कुरा हुँदैन। यता हेर्नुहोस्, जुन कुरा भोलि नष्ट भएर जान्छ, वास्तवमा यही कुरालाई चाहिँ हामीले यति अमूल्य सोच्दछौँ। थाहा छ परमेश्वरलाई सकेपछि चाहिँ बच्चालाई चाहिँ कपडाहरूदेखि कुराहरू परमेश्वरले चाहिँ पुरा गर्नुहुन्न र, है? सबै कुराहरू उहाँले पुरा गर्नुहुन्छ नि। तपाईँले बच्चालाई कुनै चिन्ता हुन्छ, कुनै फिक्री हुन्छ? कसैले पनि त्यो बच्चालाई चिन्ता फिक्री हुँदैन। तर जति पनि चिन्ता फिक्री छ बुवा आमाले गर्नुहुन्छ। र कहिले कसो बच्चाहरू चाहिँ तपाईँले भनेको कुरामा चाहिँ, भनेको कुरा भनेको उसमा के अरे कुरामा चाहिँ पालन, त्यो कुरालाई पालन नगर्दाखेरि तपाईँले बच्चालाई ताडना पनि दिनुहुन्छ, किनभने बच्चा नबिग्रियोस् भनेर। अनि हामीलाई पनि त्यस्तै हो। जब हामी परमेश्वरको स्वर्गको राज्यका नागरिक हौँ भनेपछि कहिले कसो हामी यताउता हाम्रो मन, हाम्रो के भन्छ अरे होइन, यताउता हुन्छ। अनि हामी चाहिँ के अरे ए यो गर्दा के हुन्छ, त्यो गर्दा के हुन्छ जस्तो हामीमा एउटा फिलिङ आउँछ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के त, जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई के गर्नुहुन्छ त, ताडना पनि दिनुहुन्छ है। जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई ताडना दिनुहुन्छ। भनेपछि तपाईँले मैले बुझ्नुपर्ने कुरा के हो भनेपछि सारा हृदयले परमेश्वरलाई चाहिँ के त खोज्नुपर्ने कुरा हो। अनि खोजेर तिमीले पाउनेछौ। के पाउनेछौ? परमेश्वरको राज्य पाउनेछौ है। अनि के तपाईँ र मैले आज चाहिँ परमेश्वरलाई खोजेका छौँ त? पावलले लेखेका छन् कलस्सी 3:2 माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन अरे क्या। कलस्सी 3:2 माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। हेर्नुहोस् त, माथिका कुरामा, माथिको कुरा भनेको उहाँको राज्यको कुरामा। अनि उहाँको राज्यको कुरामा जब मन लगाउँछौँ, यो पृथ्वीमा भएको कुरा त परमेश्वरले चाहिँ सृष्टि गर्नुभएको थोक हो, यो त तपाईँ र मेरो लागि हो। आज मानिसहरू के त यसै पृथ्वीमा भएको कुरामा चाहिँ अल्झिराखेको छ। यो पनि चाहिन्छ, आवश्यकता यही नै चिज हो। तर चाहिँ यो कुरा, यो चिज दिनुहुनेमा जब हामीले चाहिँ जो दिनुहुनेलाई चाहिँ खोजी गर्दैनौँ भने चाहिँ यो कुरा तपाईँले भने चाहिँ कहाँबाट पाउन सक्छौँ? यो त भोलि नष्ट हुने चिज हो, होइन? त्यस कारणले चाहिँ परमेश्वरको राज्य मात्र होइन, उहाँको धार्मिकताको पनि खोजी गर्नुपर्छ तपाईँले मैले है। हाम्रो धार्मिकताको निम्ति भोकाउने तिर्खाउने हुनुपर्छ। हामी चाहिँ उहाँको धार्मिकताको निम्ति भोकाउने तिर्खाउने हुनुपर्छ। उहाँको राज्य धार्मिकता भनेको के हो त? अब हैन? उहाँको धार्मिकता भनेको अब यहाँ चाहिँ मत्ती 5:6 के भन्दछ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। अब यो भोक र तिर्खा भनेको कुरा यति इम्पोर्टेन्ट हो। जब तपाईँ साँच्चै नै तपाईँलाई चाहिँ परमेश्वरप्रति तृष्णा छ, उहाँको धार्मिकताप्रति तपाईँलाई तृष्णा छ, हैन, भनेपछि तपाईँ जहाँबाट भए पनि परमेश्वरलाई खोजी गर्नुहुन्छ। तपाईँले तृष्णै छैन। मानौ तपाईँलाई चाहिँ पानी प्यास लागेको छ भने, तपाईँलाई पानी प्यास लागेको छ भने नि, तपाईँले जहाँ जसरी भए पनि त्यो पानीलाई खोजेर तपाईँले प्यास मेट्नुहुन्छ, किनभने तपाईँलाई तिर्खा लागेको छ। यति मात्र होइन, त्यो पानीको मूल्य कति होस् तपाईँलाई मतलब छैन। यदि कहीँबाट तपाईँले पानी पाउनु भएन भने त्यो पानीको मूल्य, त्यो पानी अरू बेला चाहिँ पानी चाहिँ त्यसको वास्ता हुँदैन, तर जब तपाईँलाई तिर्खा लागेको बेला नि त्यो पानीको मूल्य तपाईँलाई चाहिँ धेरै भयो भने तपाईँलाई वास्ता हुँदैन, किनभने तपाईँलाई आवश्यकता छ, तपाईँलाई तिर्खा लागेको छ त्यो पानीको, है। त्यस कारणले चाहिँ तपाईँले त्यो पानी जसरी पनि खोजेर पिउनुहुन्छ। त्यसै गरेर चाहिँ परमेश्वरको राज्य पनि, उहाँको धार्मिकताको लागि पनि तपाईँ र मैले चाहिँ भोकाउने र तिर्खाउने हुनुपर्दछ। अनि तपाईँ र म चाहिँ आफै खोज्न, अनि तिनीहरू तृप्त हुनेछन् भने चाहिँ पाउनेछन्, तिनीहरू त्यो तृप्त भए तिर्खाएका चिजहरू पाउनेछन् भन्न खोजेको। जब उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्छौँ, अनि त्यसले गर्दा हाम्रो विश्वास पनि बढ्छ र चिन्ता फिक्रीहरू पनि घट्छ। यसको लागि परमेश्वरको नजिक जानु पर्दछ है। जब हामी चाहिँ जति हामी परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्छौँ नि, अनि हाम्रा चिन्ता र फिक्रीहरू पनि कम हुँदै जान्छन्। किनभने पहिला हामी आफैमा भरोसा गर्थ्यौँ, हैन? पहिला हामी आफैमा भरोसा गर्थ्यौँ, अनि यो चाहिँ यो भएन त्यो भएन। हामी किनभने परमेश्वरमा हामीले भरोसा नगर्दाखेरि चाहिँ हामीलाई धेरै चिन्ता फिक्रीहरू बढ्छ। हो, अहिले पनि चिन्ता फिक्री नआउने भन्नेको होइन, किनभने संसारमा हुँदा चिन्ता फिक्री आउँछ नै, तर चाहिँ हामीले चाहिँ भ्याट्ट हामीले चाहिँ परमेश्वरलाई चाहिँ हामीले सम्झिहाल्छौँ, ओहो यस्तो वचनमा त यो लेखिएको छ नि, अनि हामीलाई आनन्द फिल हुन्छ र त्यो कुराहरू फेरि एक पुरा पनि भएर जान्छ के, होइन? केही समयको लागि त्यो कुराहरू हुन्छ नि, तर त्यसले गर्दा त्यो विश्वास नहुँदाको चिन्ता र विश्वास हुँदाको चिन्तामा धेरै फरक पर्छ। अनि त्यसको लागि के त हामी परमेश्वरको नजिक जानुपर्दछ। यस विषयमा याकुबले लेखेका छन्, याकुब 4:8 परमेश्वरका नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखा पार, दो मनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। अब यहाँ चाहिँ के छ त, परमेश्वरको नजिक जाने त जाने, कसरी जाने भन्ने कुरा चाहिँ के हैन? परमेश्वरको नजिक आओ भन्नुभएको छ, तर परमेश्वरको नजिक जाँदाखेरि कसरी जानु पर्यो त? पापी हो तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। पापी हो तिमीहरूका हात चोखा पार भनेको चाहिँ आफ्नो शरीरलाई चोखो पार्ने कुराहरू है, आफ्नो शरीरलाई चोखो पार्ने कुराहरू। हात भनेको सबै हात मात्र होइन, सबै शरीर नै पर्छ। अनि तिमीहरूका हृदय शुद्ध पार, बाहिरी अङ्गहरू मात्रै चोखो मात्र पारेर भएन, भित्र हृदय शुद्ध पार। बुझ्नु भएन? परमेश्वरको नजिक त त्यस्ता मानिसहरूलाई परमेश्वरले बोलाउनुहुन्छ हैन? हामीसँग चाहिँ के त, ए हामी प्रार्थना गर्ने, के भन्छ अरे, हामी उपवास बस्ने, चर्च जाने, हामी हालेलुया भन्ने सबै कुरा गर्ने, तर तपाईँ र म चाहिँ शरीर पनि पवित्र छैन, हृदय पनि पवित्र छैन। तर कसरी चाहिँ हामी परमेश्वरको बोलावटमा जान, कसरी परमेश्वरको उपस्थितिमा जान सक्छौँ है? त्यसकारण चाहिँ उहाँको नजिकमा जानको लागि के गर्नुपर्छ? आफ्ना अङ्गहरू, हात लगायत सबै शरीरलाई शुद्ध पार्नुपर्ने र र अर्को कुरा आफ्नो हृदयलाई चाहिँ शुद्ध पार्ने अनि शरीरलाई चोखो राख्ने कुराहरू चाहिँ वचनमा हामीले पाउँछौँ है। यदि हामी विश्वास गर्छौँ र उहाँको नजिक आउँछौँ भने परमेश्वरले हामीलाई चाहिएका सबै कुराहरू दिन तयार हुनुहुन्छ। अब जब उहाँको उपस्थितिमा हामी जान्छौँ, परमेश्वरको राज्यको खोजी गर्छौँ, उहाँको धार्मिकताको खोजी गर्छौँ, अनि सबै थोक परमेश्वरले के गर्नुहुन्छ त? थपिदिनुहुन्छ। तपाईँ र मलाई चाहिएका कुराहरू, तपाईँलाई हामीलाई चाहिँ के खानुपर्छ, के लाउनुपर्छ, के गर्नुपर्छ। आज मानिसलाई चाहिँ छिट्टै मान्छेले प्रगति खोज्छ हैन, अनि के भन्छ अरे उत्तिखेर के छिटो एउटा उपलब्धि खोज्छ के, त्यस्तो होइन। परमेश्वरको इच्छा अनुसार जे छ तपाईँ र मलाई चाहिँ उपलब्ध भएको छ त्यो चाहिँ परमेश्वरको इच्छाद्वारा हो भनेर तपाईँले मैले चाहिँ विश्वास गर्नु पर्यो कि। यानि कि अब त्यो कुराहरूलाई चाहिँ छोडेर फलानाको यस्तो फलानाको उस्तो, ऊ पनि राम्रै जिरहेको छ, उसले पनि पाइरहेको छ, मेरो किन त्यस्तो भएन, म परमेश्वरको सन्तान झन् भनेर चाहिँ तपाईँले अरूसँग कम्पेयर गर्न थाल्नुभयो भनेपछि तपाईँ काम लाग्नुहुन्न। बुझ्नु भएन? यो चाहिँ एकदम इम्पोर्टेन्ट। त्यस कारणले चाहिँ पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुहोस्। सबै थोक यानि कि परमेश्वरको इच्छा अनुसार तपाईँलाई के के कुराको खाँचो छ सबै थोक उहाँले तपाईँ हामीलाई के त दिन सक्नुहुन्छ। उहाँ भन्नुहुन्छ मलाई नै पहिले खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। त्यति मात्र होइन, परमेश्वरले हामीलाई राज्य पनि दिने प्रतिज्ञा गर्नुभएछ। यसैले आफ्नो चेलाहरूलाई भन्नुभयो लुका 12:32 आफ्नो बगाल के सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। यो सानोतिनोको कुरा के खोजिआयो, के मागेको तिमीहरूले? तपाईँले एउटा बच्चालाई चाहिँ के अरे मम्मी मलाई चाहिँ होइन एउटा खेलाउन 5000 पर्छ, ल मानौँ त्यो खेलाउन 5000 पर्छ, त्यो 5000 खेलाउन त्यो खेलाउन भोलि ल्याएर चाहिँ बच्चाले फुटाल्छ, त्यो 5000 खेर गयो। तर बच्चालाई चाहिँ त्यो एउटा के त 5000को खेलाउन एकदम इम्पोर्टेन्ट थियो, बुझ्नु भएन? तर तपाईँको लागि इम्पोर्टेन्ट छैन त्यो, किनभने त्यो खेलाउन टुटेर फुटेर जान्छ, फोकटिया पैसा मात्र नाश हो। तर त्यसको साटो बरु त्यो पैसा जम्मा गरेर बच्चालाई चाहिँ भोलि उसको फ्युचरमा राम्रोको लागि तपाईँले केही होस् भनेर त्यो पैसालाई जम्मा गरिदिनुहुन्छ। त्यो बच्चा रुन्छ, किनभने उसले चाहिँ त्यो खेलाउन पाएको छैन है। त्यस कारणले चाहिँ यो सानोतिनो कुराहरू चाहिँ हामीले चाहिँ जुन कुराहरू परमेश्वरको लागि, हाम्रो लागि त बहुमूल्य चिज लाग्छ यो संसारका कुराहरू, तर परमेश्वरको लागि चाहिँ खेलाउन जस्तो हामीले नमाग्ने भएन, माग्नुपर्छ। यो चिज पनि संसारमा आवश्यक छ, तर त्योभन्दा एउटा परमेश्वरले चाहिँ कुन कुरो कसको कुरा गर्नुभएको छ? सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिने तिमीहरूको पिता तयार हुनुहुन्छ। के यो संसारको कुरा गरिरहेको? यो त तिमीहरूले सबैले पाउँछौ, म राज्यसम्म तिमीहरूलाई दिन्छु भनेर चाहिँ त्यस्तो कुरा चाहिँ प्रतिज्ञा गर्नुभएको छ। बुझ्नु भएन? येशूले भन्नुभयो मत्ती 5:34 आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। आज संसारको उत्पत्तिदेखि तयार गरिएको राज्यलाई चाहिँ तपाईँ र मलाई चाहिँ अनुमति छ अधिकार गर्नको लागि। बुझ्नु भएन? यति इम्पोर्टेन्ट कुराहरू छ के। त्यस कारणले चाहिँ तपाईँ र मैले चाहिँ आज के गर्नुपर्छ त भनेपछि जुन कुरा मागेका छौँ तपाईँले मैले चाहिँ हो माग्ने हो, तपाईँलाई मलाई चाहिँ चाहिएको पनि छ, तर त्यो प्राप्त तपाईँलाई मलाई चाहिँ भयो भन्दैमा चाहिँ भएन भने पनि तपाईँ र मैले चाहिँ के गर्नु, यो परमेश्वरको इच्छा थिएन मेरो लागि। अब बुझ्नु पर्यो तपाईँले र मैले चाहिँ, होइन? अब यस्तो चिज दिनुभएको रहेछ हामीलाई चाहिँ उहाँको राज्य, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। संसारको उत्पत्तिदेखि तिमीहरूको निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। त्यो अधिकार गर्ने के अरे गर्नको लागि परमेश्वरले हामीलाई अनुमति दिनुभएको छ। कहाँ हामी सानो कुरामा फसिरहेको त नि यहाँ? खै त हामीले त्यो कुरा बुझेको? अचम्म छ है हामी विश्वासीहरू। परमेश्वरलाई धन्यवाद भएको होस्। यो कुरालाई चाहिँ हामीलाई ढाडस दिन्छ। तर सबै कुराहरू चाहिँ तपाईँ र मलाई चाहिँ के हुन्छ, प्राप्त हुन्छ के सबै कुराहरू यस संसारमा। यो सबै अरूलाई दिने र हामीलाई नदिने भन्ने कुरो होइन। अरूलाई त परमेश्वरले दिनुहुन्छ भने तपाईँ र मलाई त झन् दिनुहुन्छ नि त। बसेर हुँदैन, काम गर्नुपर्छ। परमेश्वरले हाम्रो चाहिँ हात खुट्टा दिनुभएको छ, हामीलाई काम दिनुभएको छ, हामी विदेशमा आएका छौँ, कोहीले व्यापार बिजनेस गर्नुभएको छ। अब यहाँ चाहिँ के हुन्छ भने चाहिँ परमेश्वरले दिनुहुन्छ, सबै कुरा जुटाउनुहुन्छ भने चाहिँ कोही मान्छे घरमा बसेर रिल्याक्स बसेर झगडा गरिरहेका छन्, त्यसरी पनि हुँदैन। काम गर्नुपर्छ, काम गरेर खानुपर्छ, काम नगर्नेले खान पनि नपाओस् भनेर वचनमा लेखिएको छ। प्रिय विश्वासीजनहरू, त्यस कारणले यो कुरा चाहिँ होस् कि विश्वासीमा एउटा काम चाहिँ गर्नुपर्छ। काम गरेर तपाईँको स्यालेरीमा सन्तुष्ट हुनुहोस्, परमेश्वरले दिनुभएको चिजमा तपाईँ हामी सन्तुष्ट हुन सिकौँ। यानि कि अरूको हृदय दुखाएर, अरूको चित्त दुखाएर, लुटेर त्यो लिएको धन सम्पत्तिले तपाईँ र मलाई लाग्छ आज जति पनि विश्वासी हुनुहुन्छ सायद मलाई लाग्छ त्यसरी चाहिँ मन थामेर बस्ने कोही पनि हुँदैन। त्यो अरूको हृदय दुखाएर त्यो पैसा लिएर आफू चाहिँ खुसी हुन सक्ने चाहिँ मलाई लाग्छ कोही पनि विश्वासी हुँदैन। आज यसरी तपाईँहरूले सुनिराख्नु भएको छ, किनभने हामीले हिजो थाहा थिएन हैन, कसैबाट चाहिँ लुटेर चाहिँ हैन लिँदा लिएर आफू चाहिँ मोज मजा गर्दा पनि त्यो कुराहरू हामीलाई थाहा हुँदैन। तर आज त तपाईँलाई मलाई थाहा छ नि त। थाहा भई भई पनि हामीले त्यस्तो गर्न सक्छौँ भने त तपाईँ म चाहिँ विश्वासी हौँ त होइन है। त्यस्तो हामीले चाहिँ गर्न सक्दैनौँ होला। अनि मत्ती 6:34 के भन्छ, मत्ती 6:34 के भन्दछ भने, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ, आजको दुःख आजको निम्ति पर्याप्त छ। अनि परमेश्वरले भोलिको निम्ति अब के खाउँला के पिउँला भनेर चाहिँ फिक्री नगर। यसको निम्ति के त हामी आजै खाने आजै उडाउने, भोलि त के हो भन्ने कुरा त्यो एकदम यस्तो खालको सोच आइहाल्छ है कतिपय हामी चाहिँ मानिसहरूमा। तर त्यो होइन, भोलिको निम्ति फिक्री नगर, भोलि के हुन्छ हुन्छ नि होइन। आज आज खाने पिउने, भोलि चाहिँ बच्चाहरूले के गर्छन् कसो गर्छन्, उनीहरूको आफ्नै जिन्दगी छँदैछ, हामीले केही पनि गर्न पर्दैन भन्न खोजेको चाहिँ होइन। भन्न खोजेको चाहिँ के हो भनेपछि आज काम गर्ने, आज भोलिको लागि पनि साँच्नु पर्यो। तर यो होइन कि अब हामी चाहिँ भोलिको निम्ति फिक्री गर्ने होइन। तपाईँले सक्दो गर्नुहोस्, अब मैले भोलि के होला, मेरो भोलि के होला, मेरो भोलि कस्तो बिमार होला कि अथवा के होला कि, भोलिको चिन्ताहरू के मान्छेलाई चाहिँ मेरो छोरो डक्टर बन्ला कि मेरो छोरो इन्जिनियर बन्ला कि बन्ला, कस्तो बन्ला के बन्ला, त्यो तपाईँ र मेरो विषयको कुरा होइन। तपाईँले मैले चाहिँ आजै हिजो कसरी प्रार्थना गरेका थियौँ, आजको दिन तपाईँले मैले पायौँ। आजको दिन चाहिँ तपाईँले मैले चाहिँ काम गरौँ, राम्रोसँग काम गरौँ, परमेश्वरलाई प्रार्थना गरौँ अनि धन्यवाद दिउँ। भोलि फेरि त्यो दिन फेरि चाहिँ आशिष पाउँदै जाउँ होइन। तर फिक्री चाहिँ नगरौँ, काम चाहिँ गरौँ, फिक्री चाहिँ नगरौँ, काम चाहिँ गर्नुपर्छ फेरि है। यसकारण भोलिको निम्ति फिक्री नगरौँ, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। अब हामी चाहिँ के त कति हामी छौँ एकदम दुःखमा जीवन जिइरहेका हुन्छौँ, तर आजको दुःख, अब यो दुःख कतिसम्म हुने हो, यसलाई चाहिँ भोलिको कुरा सम्झ्यो भने आज आफूलाई दिक्क लाग्छ होइन, आफैलाई दिक्क लाग्छ। कति कति त आफूलाई चाहिँ सुसाइड गर्नु पनि देर लाउँदैन, किन भोलिका कुराहरू सम्झेर। तर चाहिँ यदि हामी धैर्य गर्न सक्यौँ भने त्यो भोलिका दिनहरू अर्कै हुन सक्छन्। यसकारण हैन, पावलले लेखेका छन् फिलिप्पी 4:19 मा, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार, मेरा परमेश्वरले आफ्नो महिमामा सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। हालेलुया। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार है, जति पनि तपाईँ र मेरो हो भनेका छौँ नि, यो मेरो होइन, परमेश्वरको हो, हैन। तिमीहरूको हरेक खाँचो, अब यो खाँचो भनेको चाहिँ के हो भनेपछि हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। यो खाँचो चाहिँ त मलाई चाहिँ आज तपाईँ र मलाई चाहिँ सबैभन्दा खाँचो के छ त? अब विश्वास गर्नुहोला, के अरे तपाईँले भन्नुहोला कि यो खाँचो चाहिँ के भन्छ अरे, हामीलाई मात्र खै त, के आज सबैलाई चाहिँ सबैलाई पुरा गर्नु ख्रीष्ट येशूमा विश्वास गर्ने नगर्ने सबैलाई चाहिँ परमेश्वरले दिनुभएको छ त, के हामीलाई मात्र दिनुभएको छ र? तपाईँ र हाम्रो मनमा क्वेसन आउन सक्छ, प्रश्न आउन सक्छ, तर यो होइन। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो, खाँचो यानि कि सबैभन्दा मानिसलाई आज खाँचो परेको छ मुक्ति र उद्धारको खाँचो है। यो खाना लाउन बस्न यो खाँचो होइन, यो सबैलाई परमेश्वरले बराबरी गर्नुभएको छ। मान्य परमेश्वरले चाहिँ एउटा के अरे एउटा सूर्य परमेश्वरले दिनुभएको छ, यो सबैको लागि धनी गरिब क्रिस्चियन नन क्रिस्चियन सबैलाई दिनुभएको छ। परमेश्वर यही परमेश्वरमा यही त सत्यता छ त। संसारमा चाहिने कुनै पनि थोक परमेश्वरले चाहिँ आज कसैले चाहिँ पक्षपात गर्नुभएको छैन। होइन भने आज सबै क्रिस्चियन धनी हुन्थ्यो होला, अरू मान्छे त गरिब हुन्थ्यो होला, सबै क्रिस्चियन हुन्थ्यो होला, त्यस्तो होइन। परमेश्वरले यहाँ दिन, त्यस कारणले मैले भन्दैछु तपाईँ र मैले पनि तिमीहरूलाई के अरे परमेश्वरले हामीलाई जसरी प्रेम गर्नुभयो हामीले पनि एकअर्कालाई त्यसरी नै प्रेम गर्नुपर्छ भन्ने कुरा हो है। त्यस कारणले चाहिँ गर्दा के त अरे, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो है, हामीलाई खाँचो परेको मेन कुरा हो मुक्ति र उद्धारको खाँचो, त्यो कसमा पुरा हुन्छ? ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ है। त्यो चाहिँ ख्रीष्ट येशूमा पुरा हुन्छ। उहाँभन्दा बाहेक कहीँ पनि त्यो एउटा मुक्ति र उद्धारको कुराहरू, जुन कुराहरू तपाईँ र मलाई चाहिँ अति खाँचो परेको छ आज, तपाईँ र म पापी थियौँ तपाईँ र म, अनि उहाँले त्यो जुन कुराहरू मलाई चाहिँ उद्धारको खाँचो परेको थियो उहाँले चाहिँ त्यो कुराहरू पुरा गरिदिनु भएको छ। कसमा? ख्रीष्ट येशूमा पुरा गरिदिनु भयो है। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज साँच्चै नै हरेक देशमा हरेक राष्ट्रको लागि हामीले प्रार्थना गर्नुपर्छ। अहिले हाम्रो नेपालमा हेरौँ, राजनीतिको माहौल उलटपुलट भएको छ। यदि साँच्चै नै आज यदि साँच्चै नै कसैले चाहिँ परमेश्वरको वचनलाई एउटा मनन गरेर परमेश्वरको बाटोमा हिँड्ने कुनै आज नेता चाहिँ हैन आज नेपाल देशमा भइदिएको भए साँच्चै नै त्यस्तो भ्रष्टाचार हुने थिएन। तपाईँ र हामी पनि यसरी विदेश आएर अर्काको गुलाम हुनुपर्ने अवस्था थिएन है। तर आज उनीहरू आज के भन्छ अरे केपी शर्मा ओलीले बाइबलको वचन त संसदमै पढेर सुनाए हैन, राजा पुस्तकबाट संसदमा पढेर सुनाए, तर पढेर के गर्नु जब मनन गरेन भने त्यसको केही पनि फाइदा छैन है। आज त्यस कारण चाहिँ हरेक मानिसले चाहिँ के गर्नुपर्छ त, भरोसा परमेश्वरमा गर्नुपर्छ, किनभने उहाँबाट नै हामीले मुक्ति र उद्धार पाउँछौँ। अनि जब यो कुराहरू मुक्ति र उद्धारको कुराहरू मान्छेले बुझ्दैन, अनि त्यसपछि मान्छेले बुझ्दैन नि, अरू कुनै कुराहरू थाहा हुँदैन। अझै संसारमा खाने हो, संसारमा पिउने हो, संसारमा मोज मजा गर्ने हो, जनताहरू खल्लीबल्ली हैन, यस्तो खालको सोचहरू आउँछ है। यहाँ चाहिँ अचम्म एउटा चाहिँ मजासँग सिक्नुपर्ने कुराहरू, आज सबैले यो वचन पढ्नुपर्ने कुराहरू, एउटा चाहिँ देशको अगुवाहरूले चाहिँ आफ्नो प्रजालाई शासन गर्दा हैन कसरी शासन गर्ने भन्ने कुराहरू आज हामीले सोलोमनबाट सिक्छौँ। अनि के भन्छ अरे पहिलो राजा 3:7 देखि 3:13 सम्म हामीले 3 को है 7 देखि 13 सम्म पढ्छौँ हामीले। पहिलो राजा 3 को 7 देखि 13 सम्म म यसरी पढ्नेछु। अब हे परमप्रभु मेरा परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरा पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ, तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिनँ। म तपाईँको दास यहाँ तपाईँले चुन्नुभएको तपाईँको प्रजाको बिचमा छु, जो असङ्ख्य र अनगिन्ती छ। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? सोलोमनले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो। यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण नमागेको तर ठिकसित न्यायको निधो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पुरा गर्नेछु। म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिले कोही भएको छैन, म न तेरो पछि कहिले अरू कोही हुन्छ। यसबाहेक तैँले नमागेका कुराहरू अर्थात् धन सम्पत्ति मान पनि म तँलाई दिनेछु। यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। परमेश्वरलाई धन्यवाद भएको होस्। यति यो वचन यस्तो छ, सोलोमनले मागे, के मागे त? म त सानो बालकै छु, यी अनगिन्ती असङ्ख्य यी प्रजाहरूलाई मैले शासन गर्नुपर्छ है, मलाई चाहिँ यिनीहरूलाई चाहिँ शासन गर्नको लागि ज्ञान बुद्धि दिनुहोस्। उनले चाहिँ के मागेनन् त? उनले चाहिँ के मागेनन्? उनले चाहिँ धन सम्पत्ति मागेनन्, उनले चाहिँ मान सम्मान मागेनन्, उनले चाहिँ लामो आयु मागेनन् है। उनले चाहिँ के मागे त? उनले चाहिँ एउटा के मागे भन्दाखेरि एउटा शासन गर्नलाई ज्ञान बुद्धि मागे, हैन? ज्ञान बुद्धि मागे। सोलोमनलाई थाहा छ कि मैले संसारको ज्ञान बुद्धिले मैले शासन गर्न सक्दिनँ, मैले असलले चाहिँ न्याय ठिकसँग न्याय गर्न सक्दिनँ। त्यस कारणले चाहिँ मैले चाहिँ के अरे उहाँले चाहिँ परमेश्वरसँग स्वर्गबाट ज्ञान बुद्धि माग्नु, परमेश्वरसँग ज्ञान बुद्धि माग्नु। अनि त्यसले गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ के त प्रसन्न हुनुभयो है, प्रसन्न हुनुभयो। अनि परमेश्वरले भन्नुभयो, म तँलाई ज्ञान बुद्धि दिनेछु, असल शासन गर्नको लागि तँलाई ज्ञान बुद्धि दिनु, तर यो पनि दिनेछु, तैँले जुन कुरा तैँले नमागेको कुरा तँलाई मान सम्मान धन सम्पत्ति सबै कुरा तँलाई दिनेछु, जो कि तँभन्दा पहिला कसैले पनि पाएन र पछि पनि पाउने छैनन्। किन त भन्दाखेरि परमेश्वरले अब ठिकसँग शासन गर्नलाई चाहिँ ज्ञान बुद्धि मागेको कारणले। आज कोही यस्तो व्यक्ति कोही देशमा भएर कोही परमेश्वरको डर भय मानेर हैन एउटा शासन गर्ने कुनै एउटा चाहिँ लिडर आयो भने कस्तो होला त हाम्रो देश? त्यो चाहिँ बाइबलबाट मात्रै पाइन्छ। त्यस कारण चाहिँ परमेश्वरलाई धन्यवाद भएको होस् है। हामी पनि तपाईँ र म चाहिँ के छौँ त आज त्यस्तो एउटा लिडरको खोजी गरिरहेका छौँ, ताकि परमेश्वरको डर र भय मान्ने होस्, हैन? त्यस कारणले चाहिँ सोलोमनले के मागे त? उहाँको राज्य मागे, उहाँको धार्मिकताको खोजी गरे। अनि परमेश्वरले चाहिँ त्यो धार्मिकताको राज्य पनि दिनुभयो। तर उहाँले नमागेका कुराहरू जो जति आज चाहिन्छ नि, जस्तै मत्ती 6:33 के भने सबै कुरा के अरे मत्ती 6:33 के भनेछ अरे, के अरे पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। सोलोमनले खोज्यो नि होइन? के खोज्यो त? धन सम्पत्ति खोजेन, मान मर्यादा केही पनि खोजेन, सबै कुरा तिमीहरूको निम्ति थपिनेछ। जुन कुराहरू धन, मान, इज्जत, धन, के लामो आयु, सबै कुरा नमागेको कुरा पनि के गर्नुभयो त? परमेश्वरले थपिदिनु भयो। बुझ्नुभयो होइन? त्यस कारण चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। पहिलो इतिहास 28:9 हामीले पाउँछौँ, तिमी सोलोमन मेरा छोरा चाहिँ तिम्रा पिताका परमेश्वरलाई आफ्नो ईश्वर मान र सारा हृदय राजी खुसीको मनले उहाँको सेवा गर, किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ र मानिसको हरेक विचार थाहा पाउनुहुन्छ। यदि उहाँलाई खोज्यौ भने तिमीले उहाँलाई भेट्टाउनेछौ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीलाई सधैँको निम्ति इन्कार गर्नुहुनेछ। हालेलुया। बुझ्नु भएन? त्यस कारण चाहिँ सोलोमनलाई यस्तो खालको एउटा चाहिँ परमेश्वरले आशिष दिनुभयो। मेरा पिता मेरो परमेश्वरलाई आफ्नै ईश्वर मान, मेरा पिताका परमेश्वरलाई होइन, तिम्रा पिताका परमेश्वरलाई आफ्नै पितामा आफ्नै ईश्वर मान, यानि कि हाम्रो परमेश्वरलाई भन्न खोजेको। सारा हृदय राजी खुसीको मनले उहाँको सेवा गर, यानि कि राजी खुसीको मनले सेवा गर्ने कुनै कुराहरू छ होइन, बाध्यताले होइन। यहाँ धेरै मानिसहरू त बाध्यतामा यो गर्नुपर्छ गरे, त्यो गर्नुपर्छ गरे, यस्तो गरे, उस्तो गरे, बाध्यता। चर्च गएन भने झापड हान्छ गरे, चर्च गएन भने पास्टरले गाली गर्नुहुन्छ, यो बाध्यता। तपाईँले यदि तपाईँको इच्छा त्यस्तो छ भने चाहिँ तपाईँ जानु, चर्च जानु नजानुमा फाइदै छैन, होइन? राजी खुसीको मनले उहाँको सेवा गर। सेवा गर्ने भनेको राजी खुसीको मनले, होइन? जब यो कुराहरू हुन्छ त परमेश्वर हामीसँग उपस्थित हुनुहुन्छ के। अनि सोलोमनले चाहिँ उहाँको त्यत्रो राजा थिए त तिनी त, राजा थिए त तिनी, होइन? त्यो एउटा प्रजा, एउटा राजा भनेपछि कोही राजा भनेको कानुनभन्दा पनि माथि हुन्छ, उनले जे पनि गर्न पाउँछन्, होइन? किन त परमेश्वरसँग ज्ञान बुद्धि मागे? किन त परमेश्वरसँग ज्ञान बुद्धि मागे? उनलाई डर छ, मानिसको अगाडि मैले झुट बोलाउला, मानिसको अगाडि मैले लुटाउला, होइन? यी मानिसलाई मैले चाहिँ अन्याय गरौँला, तर परमेश्वरले चाहिँ मलाई चाहिँ छुटकारा दिनुहुने छैन। त्यो सोलोमनलाई थाहा। त्यस कारणले चाहिँ परमेश्वरले चाहिँ के गर्नुभयो त? त्यस्तो खालको एउटा ज्ञान बुद्धि दिनुभयो, होइन? त्यस कारण चाहिँ त्यो सेवा गर्ने भनेको पुरा हृदयले सेवा गर। कोही यहाँ त आज मैले टिकटकमा सङ्गति बसेन भने, होइन, कसैले गाली गर्ने हो कि के गर्ने हो, भोलि चर्च गएन भने पास्टरले गाली गर्ने हो कि, बाध्यतामा सेवा चाहिँ तपाईँले गर्नेको त कामै छैन, कामै छैन। उहाँले चाहिँ के भन्छ अरे, राज्य खुसीले किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ। तपाईँले मान्छेको अगाडि उपस्थित भएर तपाईँ के गर्ने, हामी के गर्ने र उहाँले त हृदय जाँच्नुहुन्छ र मानिसको विचारलाई थाहा पाउनुहुन्छ उहाँले चाहिँ, होइन? हामी चाहिँ उहाँको डर भयमा जिउने मान्छे। आज पास्टरले ओहो फलाना मान्छे त आएछ है धन्यवाद भन्ने, तर तपाईँको हृदय त तयारै छैन। तपाईँ जबरजस्ती बाध्यताले तपाईँ हामी गइरहेका छौँ चर्च। त्यो के फाइदा भयो? फाइदा केही छैन। यदि उहाँलाई खोज्यो भने तिमीले उहाँलाई भेट्टाउनेछौ, तर तिमीले उहाँलाई त्याग्यौ भने उहाँले तिमीहरूलाई सधैँको निम्ति इन्कार गर्नुहुन्छ फेरि, है? बुझ्नुभयो? त्यस कारणले चाहिँ तपाईँ र हामी चाहिँ के त स्वर्गका, तपाईँ र हाम्रो नागरिकता स्वर्गमा छ प्रिय विश्वासीजनहरू। त्यहाँबाट आउनुहुने मुक्तिदाता, फिलिप्पी 3:20 पद पढ्दैछु मैले। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतिज्ञा हामी गर्दछौँ। अनि यूहन्ना 15:19 के भन्छ, यदि तिमीहरू यस संसारका हुँदा त संसारले तिमीहरूलाई आफन्त भनी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमी संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई सरी, मलाई क्षमा गरौँ, फोन आएको थियो। यदि यूहन्ना 15:19 यदि तिमीहरू यस संसारका हुँदा हो त संसारले तिमीहरूलाई आफन्त भनी माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। बुझ्नुभयो? तपाईँले हामीले अहिले कसैले केही काम बिगारेका छौँ, टिकटकमा सङ्गति के अरे बसेर कसैलाई केही भनेका छौँ, तर पनि अघि एउटा ब्रदरले कमेन्ट लेख्दै हुनुहुन्थ्यो तलतिर, होइन, नराम्रो कमेन्ट गर्दै हुनुहुन्थ्यो, किनभने कसैको काम बिगारेको छैन, तर हामी चाहिँ यस संसारका नभएको कारणले गर्दाखेरि आज यस संसारका हुँदा हुँदा संसारले तिमीलाई प्रेम गर्ने थियो, माया गर्ने थियो। यस संसारका तिमीहरू होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीलाई घृणा गर्दछ है। किनभने परमेश्वरले चाहिँ आज संसार, परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टले हामीलाई चुन्नुभयो, यसकारण संसारले चाहिँ तपाईँलाई मलाई चाहिँ घृणा गर्दछ। न तपाईँले मैले चाहिँ काम बिगारेका छौँ, न तपाईँले हामीले चाहिँ कसैलाई चाहिँ केही भनेका छौँ, आनन्दसँग सङ्गति गरिरहेका छौँ, सबैलाई प्रार्थना गरिरहेका छौँ। यो त राम्रो कुरो थियो नि त, किन त यस्तो गर्दा गर्दा पनि मानिसहरू चाहिँ हाम्रो पछि पर्छन् त भन्दाखेरि चाहिँ तपाईँ र मसँग चाहिँ कुनै कुरा छैन, तपाईँ र मसँग राम्रो सम्बन्ध छ, तर यति हो हामी ख्रीष्टको भएर हाम्रो नागरिकता स्वर्गमा भएको कारणले गर्दाखेरि होइन, परमेश्वरले हामीलाई चुनेको कारणले गर्दाखेरि चाहिँ संसारले तपाईँ र मलाई चाहिँ घृणा गरेको है। कसैलाई चाहिँ यो कुराहरू पच्दैन, कसैलाई यो कुराहरू पच्दैन, ए मान्छेले त यस्तो भन्छन् उस्तो भन्छन् भनेर मान्छेले चाहिँ के सहन सक्दैन अनि फिर्ता हुन्छ। यति मात्रै तपाईँले मैले गऱ्यौँ, परमेश्वरले चाहिँ तपाईँ र अब यो कुरा छोडिदिउँ, तपाईँले के गर्नुभयो, तपाईँलाई त्यतिभन्दा चित्त दुख्यो, तपाईँ हामीलाई यतिभन्दा चित्त दुख्यो र हामी परमेश्वरलाई इन्कार गऱ्यौँ भने परमेश्वरले मात्रै भएन, उहाँले चाहिँ बलि पनि दिनुभयो क्रुसमा। त्यति गाह्रो चिज हो। त्यस कारणले चाहिँ आज त्यो मुक्तिको कुरालाई चाहिँ तपाईँले मैले त्याग्नु हुँदैन। अनि त्यस कारण कतिपय कुरालाई चाहिँ मानिसले यो कुरालाई खेप्न सक्दैन। अब उहाँले त बलि त दिनुभयो, मरिदिनु भयो हाम्रो लागि, बुझ्नु भएन, मरिदिनु भयो। कसैले तपाईँ र मेरो लागि मरिदिन्छ आज? मरिदिनु भयो। तर अब अरूबाट त घृणा यताउता मर्नु कसरी भयो? आफै मरेको त होइन, कसैले लगेर मारे। किन मारे? किनकि उहाँले चाहिँ निको पार्दाखेरि सबै ओहो निको, उहाँले परमेश्वर हो, म त यो परमेश्वरको पुत्र हुँ होइन भन्थे। अनि भन्नुहुन्थ्यो उहाँले चाहिँ म परमेश्वर हो भन्नुहुन्थ्यो। लगेर चाहिँ उहाँले चाहिँ के अरे मान्छे ढुङ्गा उठाएर हान्थे, क्रुसमा लगे मारे। किन त भन्दाखेरि चाहिँ उहाँ स्वर्गको हुनुहुन्थ्यो। यस संसारका हुँदाहुँदा तिमीहरू यस संसारका, म यस संसारका, म संसारको यदि हुने थिए त त्यो संसारले मलाई माया गर्ने थियो भन्नुभएको छ। कति मिठो शब्दबाट। किनभने संसारमा यदि तपाईँ र म आज यो संसारको हो भनेर भन्छ भने तपाईँले र मलाई चाहिँ, तपाईँले मलाई चाहिँ सबैले माया गर्छन्। म जब प्रभु येशू ख्रीष्टको बारेमा हामी कुरा गर्छौँ त्यहाँ चाहिँ भाजिन्छ फेरि, हैन? एउटा वचन छ नि, म शान्ति दिन आएको, म तरवार चलाउन आएको। तरवार भनेको के हो? परमेश्वरको वचन हो। जब हामी चाहिँ परमेश्वरको वचन बोल्न थाल्छौँ त्यहाँ चाहिँ मान्छेको के हुन्छ त? डिबेट आउँछ। त्यसकारण चाहिँ यो वचन चाहिँ अति मलाई मिठो लाग्छ। यदि तिमीहरू यस संसारका हुँदाहुँदा संसारले तिमीहरूलाई आफन्त पनि माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यस कारणले चाहिँ किन त भन्दाखेरि अनि साँच्चै नै है उर्मिला सिस्टर एकदम के भन्छ अरे मन लगाएर सुनिराख्नु भएको छ। सबैजना निदाउनु भएको छ कि केही आमेन लेख्नु पनि गरी गाह्रो, यति आशिषमय वचन दिनुभएको छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस् है। त्यस कारणले चाहिँ परमेश्वरलाई धन्यवाद भएको होस् है। किनभने आज संसारले तपाईँलाई मलाई चाहिँ यति उ गरेको छ, हेर्नुहोस् है। तपाईँ र म चाहिँ प्रार्थना गरेका छौँ एक अर्काको लागि। तपाईँ र म चाहिँ किन त प्रार्थना गरेका छौँ? किन तपाईँ र मलाई चाहिँ यति अर्काले चाहिँ त्यस्तो गाली गर्दा पनि, अर्काले तपाईँलाई चाहिँ नराम्रो वचन बोल्दा पनि किन तपाईँले मलाई चाहिँ सहेर बस्नुपर्ने?
किन सहेर बस्नु परेको भनेपछि जुन कुराहरू परमेश्वरले मेरो निम्ति भोग्नु भएको थियो, मैले त केही पनि गरेकै छैन, 1% पनि मैले गरेको छैन है। भनेपछि अर्काको कुरा सुन्न मलाई के गाह्रो भएर, तिनीहरूले किन बिगार्छन् र? किनभने म परमेश्वरको राज्यको सन्तान हो। हालेलुया। म परमेश्वरको राज्यको सन्तान हो। हाम्रो जित भनेको कस्तो हुन्छ भनेपछि उल्टो छ। कसैले संसारको मान्छेले चाहिँ के भन्छ, संसारको मान्छेको जित कस्तो हुन्छ थाहा छ? गएर एकजना मान्छेलाई चाहिँ जसले चाहिँ गाली गरेको छ त्यसलाई चाहिँ यसको म बदला लिएरै छोड्छु भन्छ। गएर एक के अरे मुक्का हान्छ, मैले त यसलाई जितेँ भनेर आउँछ। हाम्रो जित त्यस्तो हुँदैन। हाम्रो जित भनेको उसले हान्ला, उसले गाली गर्ला, जे गरे तापनि हामी उसलाई चाहिँ धन्यवाद, तपाईँले जे गर्नुभयो असलै गर्नुभयो, ल ठिक छ, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अनि त्यो जित तपाईँ र मेरो हो। तब त्यो जित तपाईँ र म, यदि म पनि उसँग मुख लाग्यो भने होइन, म पनि उसँग मुख लाग्यो भने, उसको उसँग प्रतिकार गर्यो भने त्यो हामी सक्दैनौँ। त्यो परमेश्वरको वचनको विपरीत हो। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यस्तो राज्यका नागरिक तपाईँ र म हौँ यस संसारमा हुँदाखेरि। खुसी हुनुहोस्। यदि प्रभु येशू ख्रीष्ट यस संसारमा आएर चाहिँ यति नगर्नु भएको भए, यति बलिदान नदिनु भएको भए, उहाँलाई परीक्षाहरू नआएको भए, उहाँले यस्तै टोकाएर कुटाइ के अरे नखानु भएको भए तपाईँलाई मलाई चाहिँ हो ए परमेश्वर कसले चाहिँ त्यस्तो दुःख भोगेको छ, कसले यस्तो कुराहरू सहेर बस्छ भन्नु थियो। तर उहाँ चाहिँ यस संसारमा आइकन उहाँले सबै कुरा शरीरमा चाहिँ त्यो कुराहरू भोगिदिनु भयो, ताकि तिमीहरूले पनि यस्तै कष्ट तिमीहरूले पनि भोग्नुपर्छ मेरो खातिर। कसको खातिर? मेरो खातिर। त्यस कारणले चाहिँ गाह्रो छ, तर मलाई लाग्छ गाह्रो छैन फेरि। हालेलुया। हामी त दाखको बोटसँग गाँसिएको हुनुपर्छ। आमेन। दाखको बोट भनेको को त? प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। यूहन्ना 15 वचनमा हामीले पाउँछौँ। तर चाहिँ हामी चाहिँ हाँगाहरू हौँ गरे के? हाँगा चाहिँ कहाँ जोडिनुपर्छ? दाखको बोटमा, के अरे त्यो बोटमा जोडिनुपर्छ, अनि मात्र त्यसले फल फलाउन सक्छ। अनि साँच्चै नै यो राज्यको बारेमा मैले बाँडे वचन, तपाईँहरू आशिषित हुनुभएको छ मैले विश्वास गरेको छु। हुन्छ, यो समय म तपाईँहरूलाई चाहिँ मैले धेरै अल्छी पनि लाग्यो होला, धेरै लामो वचन मैले बोलेँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, सुनिकन सुन्नुभएको, आशिषित हुनुभएको छ विश्वास गर्दछु। आजको टपिक्स उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर भन्ने थियो। तपाईँलाई कस्तो लाग्यो? तर तपाईँहरूले पनि चाहिँ कमेन्ट गर्नुहोला है, तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला। हुन्छ, यो समय म यहीँ राख्दछु। सबैलाई जय मसीह।
आमेन, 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 हालेलुया। आउनुहोस्, हामी छोटो वचनको सुरक्षा, सायद हाम्रो भाइ बिजी हुनुभयो जस्तो लाग्यो। म छोटो प्रार्थना गर्छु वचनको सुरक्षाको लागि। यो वचन जतिजनाले सुन्नु भएको छ बुझ्न सकौँ भनेर यो वचन हाम्रो हृदयभित्र राख्न सकौँ, मलिलो जग्गामा परेको बिउ जस्तो हुन सकोस् भनेर म प्रार्थना गर्नेछु।
धन्यवाद जिउँदो परमेश्वर पुत्र येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। विशेष गरी प्रभु आफ्नो दासबाट जसरी तपाईँले शक्तिशाली वचनको प्रकाश रेभलेसन खोलिदिनु भयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। यो वचन जतिजनाले सुन्नुभएको छ प्रभु, साँच्चैले सुन्ने मन र सुन्ने बुझ्ने सामशक्ति खोलिदिनु भयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो बिउ, यो जसरी प्रभु मलिलो जग्गामा परेको बिउ जस्तो हुन सकेको होस् प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। जतिजनाले सुन्नुभएको छ, सुनेर आफैलाई धोका दिने होइन प्रभु, तपाईँको मार्गदर्शन, तपाईँको राज्य विस्तार गर्ने त्यो हृदय तपाईँले दिनुभएको होस्। हामीमाथि धेरै यस्तो घमण्ड आउँछ प्रभु, लोभ लालचका अभिलाषाका कुराहरू आउँदछन् प्रभु। यो सबै दुष्ट शैतानले ल्याउने रणनीतिहरू हिब्रू 12:29 म रिलिज गर्दछु, जकरिया 2:5 पदलाई म रिलिज गर्दछु प्रभु। हामीलाई एक प्रकारको शान्ति आनन्द तपाईँले हामीलाई दिनुहोस् प्रभु। अनि म प्रार्थना गर्दछु प्रभु, तपाईँले सहायता र मद्दत गर्नुहोस् राजा। तपाईँ जस्तो महान परमेश्वर कोही पनि छैन मेरो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो वचन जतिजनाले सुन्नुभएको छ प्रभु, सुनेर प्रभु अनि आफैलाई परमेश्वरको वचनमा रहने त्यो शक्ति सामर्थ्य पवित्र आत्माको अभिषेकले तपाईँले भरिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद। अनि साँच्चै नै प्रभु यो वचन बोल्ने छोरालाई पनि तपाईँको हातमा राख्दछु। आउँदो दिनमा पनि अझै नयाँ प्रकाश, नयाँ रेभुलेसन तपाईँले खोलिदिनु भएको होस्। आफ्नो छोरालाई प्रभु उहाँको कामकाजमा तपाईँले आश्रय दिनुभएको होस्, उहाँलाई सुस्वास्थ्य तपाईँले दिनुभएको होस्। आफ्नो परिवार छोडेर परदेशमा हुनुहुन्छ तर पनि प्रभु उहाँले तपाईँको मार्गदर्शन, तपाईँको राज्य विस्तारको लागि प्रभु, अनि प्रभु यति दौडधुप गर्नुभएको छ प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। धन्यवाद यो प्रार्थना गर्ने अवसर मौका समय दिनुभएको निम्ति तपाईँलाई धन्यवाद, धन्यवाद। सबै बिन्ती प्रार्थना हामीलाई प्रेम गर्नुहुने येशू ख्रीष्टको नाउँमा आमेन। हालेलुया, प्रेज the Lord. हुन्छ, हाम्रो भाइलाई एकदम जोरदार तालीको साथ हामी उहाँलाई एकदम धन्यवाद दिनेछौँ। Hallelujah, praise the God, amen, amen, amen. शक्तिशाली वचनको लागि है। अनि साँच्चै नै पहिलो सुरुमा उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर्छौँ भने उहाँले हामीलाई सबै कुरा थपिदिनुहुन्छ। उहाँ चाहिँ दिने परमेश्वर हुनुहुन्छ है। अनि उहाँ चाहिँ लोभ गर्ने, लालच गर्ने अभिलाषा उहाँमा कुनै पनि छैन। उहाँको चाहिँ यस्तो छ कि उहाँको चाहिँ यस्तो हृदय छ कि दयाले भरिएको हृदय छ है। तर हामीले एउटै कुरा गर्नु पर्यो, हाम्रो हृदयलाई शुद्ध बनाएर, सिद्ध बनेर उहाँको मार्गदर्शन, उहाँको धार्मिकतालाई हामी खोजी गर्छौँ भने आफ्नो अभिलाषा पुरा गर्ने है। हामी भाइले भन्दै हुनुहुन्थ्यो, यो कुराहरू भन्दै गर्दाखेरि अनि कति कुराहरू मैले पनि अनुभव गर्दै थिएँ। आज परमेश्वरले चाहिँ हामीलाई चाहिँ हामी चाहिँ के भन्छौँ भने आशिष दिनुहोस्। हिजो मात्रै कसले त भन्नुभएको थियो है, कसले भन्नुभएको थियो, एकजनाले भन्दै हुनुहुन्थ्यो। अनि मान्छेलाई चाहिँ आशिष चाहिने, गाडी किन्ने आशिष, अस्ट्रेलियामा, अमेरिकामा हरेक राम्रो राम्रो ठाउँमा जाने त्यो भिसा चाहिने होइन। अनि त्यो आशिष खोज्नको लागि मान्छेहरू दौडिरहेको छ। अनि कसैले चङ्गाइको लागि, शरीरको रोगको लागि, म हाम्रो प्रभुमा अति नै आदरणीय हाम्रो पास्टर जोथान दाजुबाट मैले यो कुरा सिकेको छु। अनि म पनि कहिले कतिचोटि चाहिँ शरीरको चङ्गाइको लागि म त्यसकै लागि मात्रै कुदिरहेको हुन्थेँ है। तर प्रिय मण्डली, जब हामी परमेश्वरको राज्य विस्तारको लागि उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर्छौँ भने हाम्रो परमेश्वरले हामी दुःखी भएको, हामी रोगी भएको, हामी असहाय भएको, दुःखित भएको उहाँले चाहनु हुँदैन। के हाम्रो छोराछोरीलाई हामी चाहन्छौँ? सकेसम्म हामी के को लागि आफ्नो परिवार छोडेर विदेशमा हिँडेका छौँ? आफ्नो घर परिवारलाई खुसी बनाउनुको लागि, हरेक खाँचोलाई पुरा गर्नको लागि। हामी सांसारिक बाबुआमालाई यति तिर्सना, यति माया हुन्छ भने उहाँ त चाहिँ दयाको खानी हुनुहुन्छ, प्रेमको खानी हुनुहुन्छ है। अनि साँच्चै नै त्यस कारणले उहाँले हामीलाई सबै कुरा थपिदिनुहुन्छ। अनि हामी पहिलो राजा 3 अध्यायलाई हामी त्यहाँनिर पढ्छौँ भने जब उहाँको राज्यलाई खोजी गर्छौँ, दया गर्न, भलाइ गर्न, आफ्नो जातिहरूको लागि प्रार्थना गर्न, आफ्नो जातिहरूको लागि खडा हुन हामी तयारी हुन्छौँ भने परमेश्वरले हामीलाई थाम्नुहुन्छ, उहाँले आशिष दिनुहुन्छ, उहाँले समृद्धि दिनुहुन्छ, उहाँले हामीलाई के खाँचो छ कुराहरू त्यो पुराहरू गरिदिनुहुन्छ प्रिय मण्डली।
प्रभुलाई धन्यवाद अनि हाम्रो भाइलाई एकदम धन्यवाद दिन्छु हृदय अन्तस्करण हृदयदेखि। परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ उहाँको जीवन, सेवकाई, घर परिवारमा अझै पनि आउँदो दिनमा नयाँ प्रकाश, नयाँ रेभेलेसन प्रभुले खोलिदिनु भएको होस् है। भाइ जवान हुनुहुन्छ तर पनि उहाँले परमेश्वरको राज्यलाई खोजिरहनु भएको छ, खोजिरहनु भएको छ है। एकदम धन्यवाद दिन चाहन्छु। तलमाथि 33 जना हुनुहुन्छ, तपाईँहरू सबैजनालाई एकदम बेस्ट welcome गर्न चाहन्छु। तलबाट पनि तपाईँहरूले वचनबाट पाएको कमेन्ट गर्न सक्नुहुन्छ, उत्साह दिन सक्नुहुन्छ। हितोपदेशको पुस्तकले भन्छ जसले अरूलाई उत्साह दिन्छ भने त्यो पनि आफै उत्साहित हुन्छ है। माथि चाहिँ तपाईँहरूको पालो छ, यो पालो तपाईँलाई दिनेछु। तपाईँहरूले वचनबाट पाएको आशिष बाँड्नुहुनेछ र साथै प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद। जय मसीह। समय लिनुहोस् हजुरहरूले।